तिमीलाई साँच्चै मन रहेछ बे गर्ने, मन रहेछ बे गर्ने, यता भैनी खाली छ के
मैलाई भेट्न यहाँसम्म धाइरहेछ, यहाँसम्म धाइरहेछ।
नमस्कार, मेरो नाम नवराज फुयाल, घर काभ्रे पलाञ्चोक, पनौती नगरपालिका वार्ड नम्बर 10। म चाहिँ बनेपा फरबिड एजुकेसन करियर प्राली लिमिटेडको एमडी र राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको सहकोषाध्यक्ष र हामी चाहिँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानमा जोडिँदै गर्दाखेरि हाम्रो सुमन सरसँग परिचित भएर मैले चाहिँ हाम्रो चाहिँ कन्सल्टेन्सीमा जुन पढ्नुभएका भाइ बहिनी विद्यार्थीहरूलाई त्यहाँ चाहिँ सिन्धुलीमा यस्तो छ, त्यहाँ कलाहरूको लागि चाहिँ राम्रो ठाउँ छ, एकचोटि गएर भिजिट गरौँ भनेर चाहिँ सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ मैले यहाँ लिएर आएको छु।
सापकोटा, म चाहिँ
तिम्रो ठाउँ भन न। पनौती नगरपालिका कति?
नमस्कार, मेरो नाम इन्दिरा सापकोटा, म चाहिँ पनौती नगरपालिका 1बाट हो। अनि यहाँ आएर चाहिँ एकदम रमाइलो लागिरहेको छ।
ल ठिक छ, बस।
नमस्ते, मेरो नाम चाहिँ अमृता थापा। म चाहिँ काभ्रे जिल्लाबाट, काभ्रे जिल्ला पनौती नगरपालिका 3बाट आएको हुँ। यहाँ आएर चाहिँ मलाई धेरै रमाइलो लाग्यो। यहाँ धेरै कुराहरू देख्न, हेर्न, सिक्न पाइयो। धेरै धेरै खुसी छु।
नमस्कार, म चाहिँ निर्जल सापकोटा, काभ्रे पलाञ्चोक पनौती वार्ड नम्बर 3। यहाँ आउँदा चाहिँ धेरै रमाइलो भयो। हाम्रो नम्र सरलाई धेरै धन्यवाद दिन चाहन्छु, यहाँ ल्याइदिनु भयो। धन्यवाद।
नमस्कार, मेरो नाम दिपेश सापकोटा, काभ्रे पलाञ्चोक पनौती नगरपालिका वडा नम्बर 3बाट। आज यस हाम्रो इन्स्टिट्युटले गरेको सिन्धुली कलाघर तथा सिन्धुलीगढी दरबार भ्रमण अवलोकनमा म उपस्थित हुन पाउँदा हृदय प्रफुल्ल भएको छ। धेरै खुसी लाग्यो, रमाइलो ठाउँ रहेछ। धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम स्मिता तिमल्सिना, म चाहिँ बनेपा 10 पुलबजारबाट भन्दै।
नमस्कार, मेरो नाम मनिका सापकोटा, म चाहिँ पनौतीदेखि यहाँसम्म आएर चाहिँ धेरै खुसी लाग्यो। धन्यवाद। म चाहिँ फर्बीबाट। के भन्न
नमस्ते, मेरो नाम चाहिँ सुशान्त खत्री, म चाहिँ बनेपा 10 काभ्रेबाट आएको हो। फरबिडमा कार्यरत अहिले टिचर हो है। यहाँ आएर एकदमै खुसी लाग्यो, धन्यवाद।
नमस्कार, म सागर अधिकारी, काभ्रे पलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वडा नम्बर 2। आज चाहिँ हामी शैक्षिक भ्रमण टाइपले चाहिँ यहाँ सिन्धुली गढी दरबार भ्रमण अवलोकन भनेर चाहिँ आएका छौँ। यहाँ आएर चाहिँ हाम्रो लोपोन्मुख कुराहरूदेखि हामीले धेरै कुराहरूको चाहिँ अवलोकन गर्न पायो। स्पेसली फरबिड टिमलाई thank you भन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम सरस्वती तिमल्सिना, म चाहिँ बनेपा फरबिड एजुकेसनको चाहिँ सञ्चालक पनि हो, साथै टिचर पनि हो है। अब यहाँ आज नम्रा सरको उसबाट चाहिँ नम्रा सरले यहाँ उस छ भन्नु मात्रै भन्दा पनि मैले फेसबुकमा पनि मसँग पवित्रा रम्तेलको हुनुहुन्छ, उहाँ फ्रेन्ड हुनुहुन्छ मसँग है। मैले यता यो बनाएको सबै देखाएको थिएँ, म अनि कमेन्ट पनि गरेको थिएँ मैले, उहाँले स्वागत छ पनि भन्नुभएको थियो, कमेन्ट रिप्लाई पनि गर्नुभएको थियो। एकदमै आउन मन थियो, धेरै खुसी लागेको छ।
नमस्ते, मेरो नाम चाहिँ उमेश तिमल्सिना, म बेथानचोक काभ्रेबाट। यहाँ कलाघर सिन्धुलीमा तपाईँहरूले जुन स्वागत गर्नुभयो त्यो चाहिँ एकदमै रमाइलो लाग्यो सर्वप्रथम। अनि त्यसपछि यहाँ तपाईँहरूले जोगाएर राख्नुभएका यी कला संस्कृतिका पुराना यो वास्तुकलाहरू यिनीहरू चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ भिजिट गरेर मैले धेरै कुरा सिक्न पनि पाएँ र साथसाथै सर म्याम सबैलाई धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म चाहिँ प्रशान्त हुमागाई, बनेपा बुटवलबाट। धन्यवाद।
नमस्ते, मेरो नाम मनिष तिमल्सिना, म बेथानचोक गाउँपालिका वडा नम्बर 2 को बासिन्दा। म चाहिँ जापानिज भाषा पढ्ने क्रममा फरबिड कन्सल्टेन्सीमा जोडिएको थिएँ। फरबिड कन्सल्टेन्सी मार्फत घुम्न जाने कुरा भएपछि अब अन्त जानुभन्दा नम्र सरले कलाघरमा जाउँ, उहाँ मैले चिन्जान छ, कला छ, कलाघरमा गएर त्यहाँ गएर सबै जानकारी लिउँ भन्ने कुरा गर्नुभयो। ल हुन्छ नि त भनेर आइयो। म जुन एउटा सोचेर आएको थिएँ, यहाँ आएपछि अब नर्मल गइन्छ होला, आएर घुमिन्छ ओरिन्छ भन्ने सोचेर म छिरेको थिएँ। तर त्यहाँ हामी जब आएर ओर्ल्यौँ, तपाईँहरूको त्यो स्वागत देख्दा म आफै छक्क परेँ, होइन यस्तो होला भन्ने सोचेको थिएन। कला संस्कार संस्कृतिको जोगार्न गर्दै हजुरहरूले जुन संस्कार गर्नुभयो, गरेर हामीलाई माला लगाएर हामीलाई जुन उपस्थित गराउनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हामी जब भित्र छिर्यौँ, उहाँ दाइले हामीलाई सबै कुरो गाइड गर्दै ल्याउनु भयो। भित्र गयौँ, जरा रुखका जराहरूमा 90% आफै निर्मित भएका चाहिँ पुराना वस्तुहरूको जानकारी पायौँ। 10% मानवले कोरेको, 90% चाहिँ आफै प्रकृतिले निर्माण गरेको यो हेर्न पाउँदा धेरै खुसी लागेको छ। अरू साथीहरूलाई पनि यहाँ चाहिँ एकचोटि भ्रमण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यहाँ अब हाम्रो वैदेशिक विदेशका कुनै पनि देशहरूको कला संस्कृतिलाई जगेर्ना गर्नका लागि त्यहाँ बनाउँदै निर्माण भवन बनाउँदै हुनुहुँदो रहेछ। त्यो पनि अति राम्रो काम हो। त्यसका लागि अब हाम्रो पर्यटकहरू नेपालभित्र पनि एउटा सुनौलो मौका पाउनेछन्। यो एकदम राम्रो लाग्यो, खुसी लाग्यो। यहाँसम्म जोडिदिनु हुने नवराज सरलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म गौतम विष्ट, पनौती नगरपालिका वडा नम्बर 4बाट। आज यस सिन्धुली गढी कला सङ्ग्रहालयमा उपस्थिति हुन पाउँदा आफूलाई निकै राम्रो ठानेको छु र यहाँ सबैजनासँग घुलमिल हुन पाउँदा एकदम खुसी छु। धन्यवाद।
नमस्कार, म रेजिना श्रेष्ठ, पनौती वडा नम्बर 8बाट। आज यहाँ कलाघर सिन्धुली गढीमा आउन पाउँदा धेरै खुसी लागेको छ।
नमस्ते अनि नमस्कार यहाँहरू सबैजनालाई। यति बेला हामी यो रात्रिकालीन समयमा यहाँहरू माझमा केही थोरै रमाइलो गर्नका लागि उपस्थित भइसकेका छौँ। यति बेला हामी माझमा कलाघर सिन्धुलीमा टाढादेखि पाहुनाहरू पनि पाल्नु भएको छ। यता काभ्रेदेखि हाम्रो आदरणीय व्यक्तित्वहरू चाहिँ आज सिन्धुली कलाघर त्यस्तै गरी सिन्धुली गढी भ्रमण गर्नका लागि आइपुग्नु भएको छ र आज भने हामी सिन्धुली कलाघरमै उहाँहरूलाई राख्दैछौँ र यो छोटो समयमा यो साँझको बेलामा चाहिँ उहाँहरूसँग रहेर खानपिनभन्दा पछाडि यो रमाइलोको समयमा हामी उपस्थित भएका छौँ। यति बेला भने हामी गुल्मी भारसेको चिनो यो घुमाउने घरको आँगनीमा रहेर यहाँहरू माझमा रमाइलो गर्नका लागि उपस्थित भएका छौँ। हामी केही समय दोहोरी गाउनेछौँ, रमाइलो गर्नेछौँ। यहाँले पनि हेरेर साथ दिनुहोला। कलाघर सिन्धुली युट्युब च्यानल हेर्दै गर्नुहोला।
हे सुरु गर्छौँ दोहोरी गाउनलाई, दोहोरी गाउनलाई, पहिलो स्वागत अतिथि पाउनलाई।
हे नाच्न गाउन हामीले पर्ने भो, हामीले पर्ने भो, के भनेर गीत सुरु गर्ने हो, माया जाल बुन्छु म। गाउनलाई पर्ने भो, गाउनलाई पर्ने भो, के भनेर गीत सुरु गर्ने हो, माया जाल बुन्छु म। झिमझिम सानो नजिक परेली हुतुक्कै हुन्छु म। झिमझिम सानो नजिक परेली हुतुक्कै हुन्छु म।
हे नाच्न भनी अगाडि सर्ने हो, अगाडि सर्ने हो, एकछिन भनी रमाइलो गर्ने हो।
माया जाल बुन्छु म। झिमझिम सानो
एउटै कम्मर तिन ठाउँमा भाँचेको, तिन ठाउँमा भाँचेको, यो कान्छाले के विधि। ए कान्छातिरै गएछ मन त, गएछ मन त, अरू पनि ठिकै थिएछ। ए मैलाई भेट्न यहाँसम्म धाइरहेछ, यहाँसम्म धाइरहेछ, ऊ राम्रो। ए मेरी बहिनी के भाका के भाका के भाका के भाका, सदा पहिले खाली कि बेभाका। हे माया गरी भनौला जानु, भनौला जानु, के भएको बिहे भएको छ छैन।
मायामा फसेका, मायामा फसेका, दुईटी बिहे गरेर बसेका,
ए साँच्चै भन्या मन मुटु फेरिन्न, मन मुटु फेरिन्न बहिनी, अर्का कोही त मरे नि।
भर्खर भर्खर एउटीलाई रोजी छन्, एउटीलाई रोजी छन्, अब तिनटी बनाउन खोजी छन्।
हे थाहा भयो यिनले मन फेरेको, यिनले मन फेरेको, यिनलाई कतै थाहा छैन नि।
यो केटाले धेरै थोक आँटी छ, धेरै थोक आँटी छ, अब यिनलाई बनाउन बाँकी छ।
हे जानी होला सम्बन्ध गाँसेर, सम्बन्ध गाँसेर, यिनकी भन्छौ बस्या छौ।
मैले पनि यतै मन सारी छ, यतै मन सारी, यिनी पनि साह्रै मन पारी।
मारिसके बैनानी। ए मिलेन चाहिँ।
हे सधैँ बस्छिन् हेरेर ऐना नि, हेरेर ऐना नि,
मैले यता
मार्या छु बैना नि,
हे बैना मार्न सजिलो कहाँ होला, सजिलो कहाँ होला, अन्तै पहिला हिँडेपछि थाहा।
हे भाइले पनि मनमुटु सार
मुटु सारिदिन्छु, मनमुटु सारिदिन्छु, पहिला गए झुन्डेर मरिदिन्छु।
मुटु सारिदिन्छ, पहिला गए झुन्डेर मरिदिन्छ। हे बिहे गर्न मन रहेछ त्यता नि, मन रहेछ त्यता नि, दिवस भर बस्या छ यता नि।
ए छोरीको मन अन्त कहीँ फेरिन्न, अन्त कहीँ फेरिन्न, हो भो यस्तो घैटेला।
मायामा परेसी जाल पाउली, परेसी जाल पाउली, घैँटा पानी पिएसी घैँटा पानी खाएपछि जाल पाउली, माया जाल बुन्छु म।
ए साह्रै हेप्पी भन्यौ नि आज, भन्यौ नि आज, समुद्र हुँ घैँटो सना।
कस्तो गीत गाएछ गुइठाले, गाएको गुइठाले, सबै सबै उठाउँछ घैँटाले।
लाग्दैन भर, रोज्न ठिक छ
तिम्रो माया डस्टबिनमा फालिदिन्छ, डस्टबिनमा फालिदिन्छ, गाडी लर झाडीमा हालिदिन्छ, माया जाल बुन्छु म। झिम झिम सानो नजिकको परेली, हुन्छु म। झिम झिम सानो नजिकको परेली,
ए प्याट फुट्छ भइदिन्छ फोहोर, भइदिन्छ फोहोर, फुट्ने घैँटो गतिलो कहाँ हो?
यो गोजामा एक क्वार्टर रम छ नि, एक क्वार्टर रम छ नि, गैँडोमा त नसोच्या दम छ नि, माया जाल बुन्छु म।
ए यसो उसो गाइदिउला घुमेर, गाइदिउला घुमेर, कति भयो? 10 वर्ष भयो त उमेर।
घरमा घोरले छोरो छ बाबनी।
ए त्यसै ठुलो पल्टिने मोराको, पल्टिने मोराको, सँगै जन्म रहेछ बाउ छोरा।
ए यो भाइ त हँसिलो मोरो, हँसिलो मोरो, त्यो त यिनको काकाको छोरो।
हे नदेखेर हरारा भरा, हरारा भरा, भोना जिस्काउ रोइदेलान् बिचरा।
साँच्चीकै
म भन्छु एउटा।
ए हामीलाई त्यसै फुर्ती पोला रहेछन्, फुर्ती पोला रहेछन्, काका काकी बाबामा।
गोरी
ए हजार हेरे उनैलाई रोज दिए, उनैलाई रोज दिए, भाइलाई पनि।
तिमीलाई साँच्चै मन रहेछ बेगर्ने, मन रहेछ बेगर्ने, यता भइनी खाली छ। मन रहेछ बेगर्ने, मन रहेछ बेगर्ने, यता भइनी खाली छ के गर्ने।
ए आँट्ने रहेछौ सारा संसारै चोर्न, संसारै चोर्न। ए आँट्ने संसारै चोर्न, संसारै चोर्न, भाइलाई यहीँ राखिदेऊ न ऊ सोर्न।
भाइले नै चोर्छ नि, भाइले नै चोर्छ नि, एउटा होइन सबैलाई सोर्छ नि। तिम्रो मन चोर्छ नि, तिम्रो मन चोर्छ नि, एउटा होइन सबैलाई चोर्छ नि।
हे मैना पनि आउनै छ साउनको, आउनै।
र बनेपा फरबिट एजुकेसन करियरको चाहिँ एमडी। मैले धेरै पहिलादेखि नै राष्ट्रिय कलाघर चाहिँ जानको लागि चाहिँ धेरै प्रयास गरेको थिएँ। समय अभावको कारण गर्दाखेरि आउन सकिएन र हामीले चाहिँ हाम्रै कन्सल्टेन्सीमा पढ्ने केही दुई चारजना भाइ बहिनीहरूलाई चाहिँ यसो रमाइलो गर्नु पनि हुन्छ एउटा शैक्षिक भ्रमणको रूपमा चाहिँ भनेर चाहिँ यहाँ चाहिँ लिएर आयौँ। र यहाँ आउँदाखेरि हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ। धेरै रमाइलो ठाउँ रहेछ। खानापिना बस्नदेखि लिएर हरेक कुराहरूको चाहिँ सुविधा रहेछ। मलाई चाहिँ म देशका धेरै ठाउँहरूमा गएँ पनि र त्यस यहाँ चाहिँ मलाई यति धेरै आनन्द आयो कि त्यो आनन्दको चाहिँ हजुरहरूले पनि के कस्तो छ भनेर चाहिँ बुझ्नको लागि एकचोटि चाहिँ यो सिन्धुलीको गढीबाट चाहिँ भित्र रहेको चाहिँ ठाउँ चाहिँ कुन हो एक्ज्याक्टली, हजुर चौपौलीमा चाहिँ कलाघर चाहिँ एकचोटि भिजिट गरिदिनु होला। र चाहिँ हामीले चाहिँ अब विद्यार्थीहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो धेरै सोचेर हामी सम्भवतः यहाँ नबस्ने तरिकाले नै आएका थियौँ र यहाँ आइसकेपछि हामीलाई यहाँबाट छोडेर जानै मन लागेन। हामीले चाहिँ बाहिर गएर होटलमा बस्ने भन्ने प्लानमा आइरहेका थियौँ र अब त्यो भएर चाहिँ यहाँ चाहिँ आएपछि यहाँबाट चाहिँ छोडेर जानै मन नलागेको भएर हामीले यहाँ चाहिँ अब बस्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। र हामी सम्पूर्ण हामी 12-13 जना विद्यार्थीबाट चाहिँ एक एक हजार रुपियाँ पैसा चाहिँ सङ्कलन गरेर चाहिँ हामीले चाहिँ 15,000 रुपियाँ चाहिँ हजुरहरूलाई हस्तान्तरण गर्न लागिरहेछौँ।